अब पीडितको छेउमा रुन चाहिँ म सक्दिनँ, किनभने म रोएँ भने ऊ पनि रुन्छ झन् है। पुरै जोगी बनेर हिँड्नु परेको छैन। 6 महिनामा कपडा चेन्ज गर्ने ठाउँमा 3 महिना चेन्ज गर्न सकिन्छ होइन। एम्बुलेन्स चढ्नुभन्दा पहिले नै भाग्य न्यौपानेलाई कल गर्नुहुन्छ, मेरो त यस्तो बिमारी छ नि, म यस्तो पीडित छु नि भन्नुहुन्छ है। एनसेल र एनटिसीको एड बजाएर मैले कुनै कम्पनीसँग र कुनै सहयोगी दातासँग पैसा लिएको भए सायद मेरो काठमाडौँमा घर जग्गा जमिन हुन्थ्यो होला। घरमा आमा म आइपुगेँ भनेर अशोक दर्जी भाइको घर हस्तान्तरण गर्न जाँदाखेरि घरमा सुतिनँ पनि म होइन। आमा म आएको, छोरो आएको छ, भेट्यो, बाटोमै भेटेर गयो भन्ने जस्तो पनि हुन्छ कतिपय बेलामा होइन। मेरो चाहिँ सोचिसकेको छैन, अब विवाहको लागि भनेर समय छुट्याएको पनि छैन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन। विशेष गरी चाहिँ मेरो भिडियो चाहिँ जेन्ट्सभन्दा पनि लेडिज धेरैले रुचाउनुहुन्छ। गाह्रो भयो नि मलाई अलिक डराए डराए जस्तो चाहिँ क्यामेरामा अलिक रातो कालो पिरो भएको छु म यहाँ होइन। लडेपछि सिकिन्छ झन् होइन, कसैले लडाउनु भयो भने लडेको अनुभव पनि हुन्छ होइन। त्यस कारण सम्भवतः मैले त कसैको केही बिगार्ने छैन, कसैको लागि केही अप्ठ्यारो पार्ने छैन। सम्पूर्ण दर्शकहरूले फेवा टाइम्स हेर्नुहुनेले आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक सुरुमै गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, स्वदेश विदेश जहाँ भए पनि।
www.fewatimes.com। नमस्कार अनि स्वागत छ fewatimes.com मा। आज हामी यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ जो व्यक्तिसँग कुराकानी गर्दा मलाई पनि गर्व लागिरहेको छ। तात्तातो खबरका सञ्चालक भाग्य न्यौपाने हुन्छ। स्वागत छ भाग्यजी।
नमस्कार दादा, अनि सबै दर्शक जो चाहिँ फेवा टाइम्स हेरेर बस्नुभएका स्वदेश अनि विदेशमा रहनुभएका नेपालीप्रति म भाग्य न्यौपाने यहाँ पनि स्वागत गर्छु। सबैप्रति आज एकदमै खुसी छु, किनभने फेवा टाइम्सको दातासँग मैले इन्टरभ्यू दिन पाएको छु। सधैँ इन्टरभ्यू लिने मान्छे होइन, आज मेरा कथा व्यथा चाहिँ यहाँ समेटिँदैछन्, एकचोटि सबैले हेरिदिनु होला होइन। अब सोध्ने
मलाई त्यो एउटा त्यो यसबाटै भन्न मन लाग्यो, अन्तिमसम्म यो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, त्यो सुन्न मन लाग्यो कि
सम्पूर्ण दर्शकहरूले फेवा टाइम्स हेर्नुहुनेले आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक सुरुमै गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, स्वदेश विदेश जहाँ भए पनि। यो एउटा भाग्य न्यौपानेको भन्ने शैली हो, आज यहाँ समावेश भएको छ है। किन यो शैली ठिक छैन र दादा?
होइन नि, यो शैली चाहिँ के भन्छ, यो ट्रेडमार्क टाइपको अथवा के भन्छ नि त्यो आफ्नो लोगो टाइपको त्यो हुन्छ नि, त्यो भाग्य न्यौपाने त्यो लोगो टाइपको लाग्छ क्या मलाई।
हजुर, यो भाग्य न्यौपानेको सिग्नेचर स्टाइल हो क्या। अनि के छ हजुरको खबर?
एकदम मेरो ठिक छ। म कहाँबाट सुरु गर्न चाहिरहेको छु भने भाग्य न्यौपाने सुरुको अवस्था कहाँबाट सुरु भयो होइन, कतिपयलाई त भाग्य न्यौपाने यहाँको मात्रै थाहा छ, सुरुवातदेखिको थोरै सम्झिन चाहेँ मैले।
भाग्य न्यौपानेको सुरुवात एकदमै छोटो परिचय छ है। अब युट्युब यात्रा मेरो खासै लामो छैन, 2 वर्षको अन्तराल होला।
युट्युबभन्दा अगाडिको भाग्य न्यौपाने
युट्युबभन्दा अगाडिको भाग्य न्यौपाने एउटा साधारण, अहिले पनि साधारण हो, फेरि अहिले चेन्ज भयो भन्ने पनि हुनसक्ला होइन। त्योभन्दा पहिले एउटा विद्यार्थी थियो, विद्यार्थी पछाडि प्रवेश गर्यो विदेशको यात्रा, 2 वर्ष मलेसियामा म स्टडी गरेँ, 2 वर्षभन्दा नि 21 महिना। त्यस पछाडि नेपाल फर्केँ र यसरी माइक समातेर क्यामेरा समातेर गरिब दुखी असहाय पीडित र लुकेका प्रतिभाहरूलाई चाहिँ युट्युबमा ल्याउँछु भनेर त्यसरी मिडियामा प्रवेश गरेँ। यो छोटो समयमा दर्शकले माया साथ सपोर्ट गरिदिनु भयो अनि सोध्न बाध्य बनाउनुहुन्छ क्या, अहिले कति वर्ष भयो पत्रकारिता गरेको, कति वर्ष भयो युट्युब चलाउन थालेको भन्दा यो छोटो समय भयो भन्दाखेरि कतिले विश्वासै मान्नुहुन्न होइन। त्यो कारणले खासै धेरै परिचय छैन, एकदमै छोटो हो, यति नै हो परिचय त।
सुरुमा तात्तातो खबर भनेर फेसबुक पेजबाट सुरु भएको होइन, युट्युब च्यानलसम्म आउँदाखेरि के के थिए त्यहाँका समस्या अथवा के चाहिँ भएर चाहिँ तात्तातो खबर सुरु भयो र के भएर चाहिँ तात्तातो खबर युट्युब सुरु भयो?
हजुर, सुरुवात त हरेक चिजको अब कतिपयको चाहिँ सुरुवातका कारण पनि हुँदैन होइन। मेरो तातो खबर चाहिँ म विदेशमा भएको बेलामा स्वदेशमा आएका समस्याहरूलाई यहाँबाट फ्रेस न्युज दिन्छु, तात्तातै दिन्छु भन्ने सोचमा चाहिँ मैले त्यो सुरुवात गरेको थिएँ। जुन चाहिँ नेपालमा भुइँचालो गएको बेलामा होस् या अन्य बेलामा नेपालमा चाहिँ हरेक चिजहरू चाहिँ कतिपय बेलामा चाहिँ मलाई मिडियामा पनि त्यो बेलामा कन्फ्युज लाग्थ्यो क्या, गाउँघरका चिजहरू किन आउँदैनन् त मिडियामा लाग्थ्यो मेरो भोगाइ है। तर आउँथे, आउन त सबै आउँदैनन् थिए है। काठमाडौँको मैले देख्दाखेरि रत्न पार्कमा त्योभन्दा पहिले चाहिँ त्यहीँनिर बसेर यति राम्रो गीत गाउने दृष्टिविहीनको अगाडि पछाडि 100 जना हिँड्दा पनि उसको स्वर चाहिँ रेकर्डिङ स्टुडियोसम्म पुऱ्याउने कसैको पनि सोच थिएन है। गाउँ गाउँमा चाहिँ एउटा चलेकै सिङ्गरले पनि उसलाई 5 रुपियाँ दिएर चाहिँ एउटा गीत गाएर सुनेर जाने, तर उसको प्रतिभा चाहिँ राम्रो छ है, उसलाई स्टुडियोसम्म लानुपर्छ भन्ने सोच थिएन। किनभने त्यो एउटा भिन्नता थियो जस्तो लाग्छ क्या मलाई पहिले। अब अहिले चाहिँ के छ भने नयाँ प्रतिभाहरू है, विशेष गरी बाल प्रतिभाहरू है, गरिब पीडित असहायहरू त्यो माया पाएको छ जस्तो लाग्छ मलाई पछिल्लो समय चाहिँ। अब त्यही सेरोफेरोमा त्यो तातो खबरको सुरुवात चाहिँ त्यही थियो। अब विशेष चाहिँ अब केही न्युज दिउँ, केही फरक काम गरौँ, त्यसै सेरोफेरोमा थियो। अनि युट्युब यात्रा भन्नुभयो, एउटा डिजिटलमा जानका लागि अनलाइन मात्रै ठिक छैन, अहिले युट्युब एउटा भिडियोमा हो। हामीले आर्टिकलभन्दा पनि भिडियो पढ्छौँ, भिडियोलाई हेर्छौँ होइन। कुनै पनि मान्छे बोरिङ हुँदाखेरि आर्टिकल पढ्न सक्दैन, तर उसले भिडियो हेर्न सक्छ भनेर यही चिजलाई क्यामेरामा गरौँ न, कति कलमले मात्रै, कलम त पुरानो प्रणाली हो है, क्यामेराबाट गरौँ न भनेर यो क्यामेरा सुरुवात भएको र धेरै माया पनि पाइयो यो।
बुवा मम्मीले छोरोलाई राम्रो पढाउँछु भनेर मलेसियासम्म पठाउनु भयो, छोरो विपरीत भएर आइदियो। यहाँ आएर अनलाइन चलाउने, त्यसपछि घर परिवारलाई त्यति टाइम नदिने, पैसा कमाउनु त परेको कुरा, समाजसेवातिर भएको पैसा पनि सक्न थाल्यो। के भन्नुहुन्छ घर परिवारतिर?
यस्तो हुँदो रहेछ, बुवा आमाको विपरीत त कहिले पनि छैन भन्छु म होइन, कुनै पनि सन्तान नहुन् पनि भन्छु म है। सबैभन्दा ठुलो खुसी हामी भगवान्लाई पार्न खोज्छौँ, त्योभन्दा ठुलो खुसी बुवा आमालाई पार्यो भने जीवनमा रुने दिन आउँदैन है। समस्या पर्दै सम्झिने एउटा नाम हो आमा अनि बुवा होइन। त्यस कारणले अब उहाँहरू विपरीतमा त छुइनँ म, उहाँहरू सन्तुष्टि हुनुहुन्छ र उहाँहरूले चाहेको मलाई फ्रिडम नै थियो, म यो गर्छु भन्दाखेरि उहाँहरूले कहिले पनि अह भन्नु भएन है। चाहे त्यो विदेश जान्छु भने मैले कुनै बुवाको कर्ममा गएको थिइनँ, उहाँहरूले बरु नजा भन्नुभएको थियो होइन। म फर्केँ, फर्केर अब के गर्ने भन्ने सोचमा चाहिँ अब मैले वहीँबाट सुरुवात गरेको चिज थियो, त्यसलाई कन्टिन्यू दिने होइन। अझ यहाँनिर आउँदाखेरि यहाँका अझै धेरै चिजहरू छन्। म त यहाँबाट मैले हिमाल देख्नु र हिमालकै छेउमा गएर देख्नुमा त फरक हुन्छ नि। मलेसियामा खोलेको तातो खबरले मलेसियाबाट त नेपाल देख्दैन थियो नि त, नेपालमा आएर देख्दाखेरि अझ गाउँ गाउँमा गएर देख्दाखेरि अझ डिफ्रेन्ट देख्छ भनेर गरेँ। र बुवा आमा सन्तुष्टि हुनुहुन्छ, सबै कुरा पैसामा कम्पेयर हुँदैन है। सन्तुष्टिलाई पैसासँग मापन गर्ने हो भने विश्वको सबैभन्दा धेरै सन्तुष्टि त बिल गेट्स हुन्थ्यो होला, तर ऋषिमुनिहरू जसले चाहिँ हातमा एउटा सानो त्यो दुई माना चामल नआट्ने भाँडो लिएर पनि उनीहरू विश्वका सन्तुष्टि छन्। बेलुका खाना पुग्यो भने हाम्रो दिउँसोभर मागेको सार्थकता हुन्छ भन्ने उनीहरूलाई पनि व्यापार व्यवसाय त थियो होला नि मन होइन। तर त्यो कारणले सन्तुष्टिको पाटो पैसासँग हुँदैन, सन्तुष्टिको पाटो त एउटा आत्मासँग हुन्छ है। मैले यो काम गरेँ भने एउटा जीवनसँग मापन हुन्छ है। अब पैसा त आज म बिलिनियर भयो भने म भोलि रोडमा पनि हुन सक्छु, हो कि भन्नुहोस् त। कतिपय कति महान ठुल्ठुला मान्छेहरू पनि कति धेरै सम्पत्तिवाल थिए अरे, अहिले रोडमा गए अरे भन्ने हुन्छ नि। तर अब त्यो सन्तुष्टि त भएन नि त। हिजोको सन्तुष्टि, ओहो म हिजो धनी भएको बेलामा यो चिज खान्थेँ, आज गरिब हुँदाखेरि भनेर त्यो धनी भएको बेलामा सम्झेर सन्तुष्टि त मिल्दैन नि। त्यो कारणले पैसासँग हुन्छ जस्तो लाग्दैन मलाई होइन। अब बा आमा खुसी हुनुहुन्छ। म अलिक धेरै नै बोल्छु, तपाईँले सोध्नु है त।
चलन चल्तीको चलिरहेको युट्युब ट्रेन्डभन्दा अलिकति फरक, अलिक फरक, जस्तै भाइरल अथवा गाउँतिर लुकेका प्रतिभाहरू खोज्न चाहिँ भाग्य न्यौपानेले सुरु गरेको हो। कसरी आयो? जस्तै चलन चल्तीको यहाँ कलाकारसँग इन्टरभ्यू लिने, काठमाडौँ भएकै चिजहरू लिने, यहाँ केही भएर गाउँतिर निक्लिनु पर्या हो अथवा कसरी आयो यो यस्तो?
यस्तो छ, अब यहाँ केही भएको होइन। कस्तो हुन्छ भने मान्छेको प्यासन हो, कोही मान्छे हिमालमा रमाउँछ, कोही तराईमा रमाउँछ भने जस्तो, कोही जाडोमा रमाउँछ, कोही गर्मीमा होइन। मेरो एउटै चाहना थियो, मेरो क्यामेरा यस्तो ठाउँमा खोलियोस् जुन ठाउँमा क्यामेरै नहोस्। अहिले पनि म त्यही चाहन्छु, एउटा यस्तो पीडितको घरमा पुगौँ कि त्यो म पुगेपछि केही न केही भए पनि हेल्प होस् र मलाई सपोर्ट गर्नेले उहाँहरूलाई पनि हेल्प गर्नुहोस् है। अनि त्यही चाहन्थेँ म कि मेरो क्यामेरा चाहिँ हरेक चिजहरू फरक होस्, मैले जीवनमा जति काम गर्छु ती कामहरू सुरुवात होस् होइन। कसैले कुनै चिज भाइरल बनाएर मसँग ल्याउनु भयो भने मैले लिएको र नलिएको कुनै अर्थै हुँदैन, तर कुनै चिजलाई मैले भाइरल बनाएँ भने उहाँहरूको जीवन चेन्ज त भयो नि त है। जस्तै अशोककै केस हेरौँ होइन, लगायतका धेरै पात्रहरू हुनुहुन्छ तातो खबरमा जो चाहिँ मेरो सन्तुष्टि हो, मेरो कमाइ भनेकै तिनीहरू हुन् होइन। मेरो दिलमा बस्दाखेरि अशोक दर्जी कुन ठाउँमा पुग्यो भने म आत्मसन्तुष्टि हुन्छ नि त। त्यस्तै छन् अहिले त। अब विशेष गरी त गाउँका चिजहरू अब भनिन्छ नि, कोइला हिरा चाहिँ कहाँ पाउँछ भन्दा कोइलामा पाउँछ भने जस्तो कन्टेन्टहरू राम्रो चिजहरू कहाँ छन् भन्दा गाउँघरमै छन्।
जस्तै भाग्य न्यौपानेको गेटअप छ नि, दारी कपाल अलिकति झुसुक्क बनाउने, दारी झुरुङ्ग बनाउने, त्यो मान्छेहरू यसमा चाहिँ सोध्दैनन् मान्छेहरूले किन तपाईँले दारी काट्न अथवा कपाल काट्न फुर्सद नहुनु भएको कि? कतिपय त कोट प्यान्ट लाएर चिटिक्क परेर इन्टरभ्यू लिने हुन्छन्, तर भाग्य न्यौपाने जस्तो अवस्थामा छ त्यही अवस्थामा स्वागत छ तपाईँलाई भनेर लिने मान्छे केही कति कमेन्ट कस्तो आउँछ यसमा चाहिँ?
यस्तो हुन्छ, कस्तो हुन्छ भने दुनियाँ कलरफुलमै रमाएको छ छन चाहिँ होइन। अब मैले यहाँ राम्रो लगाइदिएँ भने दुईजना अडियन्सले त सकारात्मक भएर हेर्नुहुन्छ होला, राम्रो लाउनुपर्छ, चिटिक्क हुनुपर्छ, आफ्नो सरसफाइ आफैले गर्नुपर्छ, त्यो स्वाभाविकै हो होइन। तर ड्रेस चेन्ज गर्दैमा सब थोक चेन्ज हुन्छ भन्ने छैन, आत्मालाई चेन्ज गरौँ है। मन कालो छ भने बाहिर सेतो कपडा लाएर के काम त होइन।
बरु मनलाई सेतो बनाऊँ, बाहिर कालै कपडा लाए पनि हुन्छ होइन। अनि विशेष त यो ड्रेस भन्छ नि, म यसकै एउटै सिद्धान्त छ क्या, मैले भोलि 10,000 दिएँ भने त्यही अनुसारको ड्रेस आउँछ, 20,000 दिएँ भने त्यही अनुसारको ड्रेस आउँछ, तर मेरो मन चेन्ज नहोस् है। मैले अघिल्लो इन्टरभ्यूमा होइन, यो तातो खबरको 300वटा भिडियोमध्येको 100वटा भिडियोमा यही ज्याकेट होला है, देख्न सक्नुहुन्छ है। तर कन्टेन्ट त 100वटा फरक छ नि, दुखी पीडित त 100जना फरक छ नि। यो ज्याकेट र दुखी पीडितको सम्बन्ध त हुन्न नि, यो त मेरो शरीर ढाक्नको लागि, मलाई न्यानो दिनको लागि हो होइन। यसको ठाउँमा अर्को 3टा फेरे पनि हुन्थ्यो, नफेरे पनि हुन्थ्यो, नलाए चाहिँ हुँदैन, लाउनै पर्छ होइन। तर चेन्जै गरेर भन्ने चाहिँ खासै छैन। अब म कलाकारिता होइन, यो कलाकारको पेसा चाहिँ उहाँहरू सुटिङमा फरक गर्नुपर्छ होइन। म एउटा पत्रकारिता यो नर्मली एउटा दुःखलाई लिएर आउँछु। म र तपाईँको अर्को ठाउँमा त म अहिले पत्रकारै हुनुहुन्छ होइन, अर्को बेलामा त मेरो ठाउँमा अर्को दुःखी हुनुहुन्छ है। उहाँसँग बसेर लिँदाखेरि मलाई मेरो ड्रेसअप भन्दा पनि उहाँको पीडा हेर्न मन लाग्छ क्या होइन। त्यही कारणले यो ड्रेसअप स्रेसअपहरू चाहिँ बिस्तारै चेन्ज गर्नुपर्छ है। फेरि यो दारी मिलाएको राम्रो हो, चिटिक्क परेर हिँड्दाखेरि त्यो धेरै राम्रो हो, नराम्रो हुँदै होइन होइन। तर यो बिस्तारै चेन्ज गरौँला, कामलाई चेन्ज गरौँ न है, दुःखी पीडितहरूलाई बरु हेल्प गरौँ होइन। यो महिनामा 10,000को कपडा हुन्थ्यो भने 10,000 अर्कोलाई दियो भने कति खुसी हुनुहुन्छ उहाँहरू होइन। त्यो हुन्छ अनि बिस्तारै चेन्ज हुन्छ है। अब यो धेरैको कम्प्लेन पनि हो, दारी चाहिँ काट्नु पऱ्यो है भनेर भन्नुहुन्छ है। अब यो
भनेपछि दारी काट्दाखेरिको भाग्य न्यौपाने कस्तो देखिएला?
दारी काट्दा अब त्यही हो, अब दारी काट्दा क्लिन बनाउँदा चाहिँ अब यही देखिएला अहिले छैन।
क्लिन बनाउँदाखेरिको अहिलेसम्म दर्शकले देख्नु भएको छ कि छैन?
मैले यो दारीलाई के भने स्वतन्त्रता छोडिदिउँ न भन्ने हो। म कपालमा अहिलेसम्म काइँयो लाउँदिनँ है, तेल पनि कम लाउँदै लाउँदिनँ। अहिले अलिक झरेर समस्या चाहिँ ठुलो भएको छ है, नत्र यो दारी कपालहरू स्वतन्त्रता, म जति फ्रिडम छु उनीहरूलाई पनि त्यति नै फ्रिडम छोडिदिउँ भन्ने हो होइन। अनि दोस्रो कुरो के हुन्छ भने अब यो चिजहरू भनेको नर्मल हो नि त दाइ। अहिले 100 रुपियाँ दियो भने उहाँ गएर चाहिँ काटिदियो भन्यो भने कति राम्रो काटिदिनुहुन्छ है। तर मेरो मनको भित्री कथा व्यथा पीडालाई त 100 रुपियाँमा मैले पखाल्न सक्दिनँ नि त। भित्री धमिलो छ भने हो त्यसलाई सङ्लो बनाउने भन्छ नि विश्व आनन्दले भने जस्तै, भित्री कुरालाई चाहिँ सफा गरेर लाने हो क्या होइन। अब
जस्तै भाग्य न्यौपानेले यति धेरै इन्टरभ्यू लिइराख्दाखेरि सबभन्दा पीडा भएको होइन, दुःख लागेको, कतिलाई गर्छु भन्दा भन्दै नसकेको त्यस्तो कुनै छ?
पीडित त सधैँ पीडित हुनुहुन्छ हेर्नु दाइ। अब मैले भिडियो चाहिँ कस्तो हुन्छ
होइन, भाग्य न्यौपानेलाई चाहिँ पीडा भएको, यो चाहिँ यो मलाई चाहिँ यो गर्न यो चाहिँ धेरै गर्न खोजेको थिएँ तर भएन, अथवा पीडा भएको अथवा त्यस्तो कुनै छ?
छ, धेरै छन्, मिस त धेरै हुन्छ है। अब कस्तो भने लिएको इन्टरभ्यूमा पनि पीडित त म धेरै छु, आँखा रसाउने त कति धेरै इन्टरभ्यू छन् है। कतिपय मन त हो होइन, कुनैको बोलीले नै मलाई चसक्क छुन्छ र आँसु झर्छ। र मैले लिएको इन्टरभ्यू लिएर कतिले त मलाई रुँदै कल गर्नुहुन्छ, त्यो भिडियोले कति रोएँ, म पनि यस्तै थिएँ, म यस्तो भएँ। मान्छे त्यो भावनामा हुन्छ नि, जब हामीले दिमागले सोच्यौँ भने त कुनै पनि बेला आँसु आउँदैन, तर दिलले सोच्यो भने त आँसु आउँछ होइन। अब पीडितको छेउमा रुन चाहिँ म सक्दिनँ, किनभने म रोएँ भने ऊ पनि रुन्छ झन् है। मन दुखाउन सकिन्छ होइन, कन्ट्रोल गर्ने भन्छ नि हरेक कुरा होइन। आमाको छेउमा छोरा रुन्छ, तर आमै रोइदियो भने त अझ के हुन्छ त होइन। त्यो कारणले रुवाईलाई चाहिँ कन्ट्रोल गरिन्छ, तर हरेक पीडित देख्दाखेरि मन चाहिँ चसक्कै हुन्छ हरेकलाई।
जस्तै कुनै इन्टरभ्यू त्यस्तो छ जुन इन्टरभ्यू चाहिँ आज म भाग्य न्यौपाने भएको भनेर ओहो मैले राम्रो काम गरेँ, आफैले आफैलाई लागेको होइन, त्यस्तो कसैले भनिदिएको त्यस्तो कुनै छ
हजुर, दर्शकबाट आएको प्रतिक्रिया
प्रतिक्रिया आफैलाई पनि म?
ए छ, धेरै छ त्यस्तो चाहिँ मलाई, किनभने अब आत्मसन्तुष्टि मिल्ने इन्टरभ्यूहरू धेरै लाग्छ। सायद त्यो सुरुवातकै होस् या अशोककै होस् या हरेक इन्टरभ्यूमा एउटा न एउटा पीडितले केही न केही न्याय त पाएका छन् नि भनेर त्यो कारणले आत्मसन्तुष्टि हुन्छ। अब मापनै गरेको चाहिँ छैन है। अब मापन गर्न थाल्यो भने मैले ल्याएको कन्टेन्ट चाहिँ यो मात्रै बेस्ट हो भन्नतिर त जाइँदैन, एउटा सन्तान बराबर लाग्छ एउटा भिडियो होइन। त्यो कारणले सबै बेस्ट लाग्छ दादा, किनभने तर अब केही इन्टरभ्यूहरू चाहिँ बरु त्यो नगरेको भए पो हुन्थ्यो कि भन्ने जस्तो चाहिँ लाग्छ होइन। तर अब म्याक्सिमम् चाहिँ सबै सन्तुष्टि लाग्छ।
देशभरि घुमिराख्दाखेरि म भाग्य न्यौपाने भनेर पाएको सत्कार होइन, त्यो जो गरेको काम त्यस्तो अविस्मरणीय, जस्तै मैले यो ठाउँमा चाहिँ गएर चाहिँ यस्तो भाग्य न्यौपाने नामले गर्दाखेरि चाहिँ हुन्छ नि यस्तो सम्मान पाएँ, त्यस्तो कुनै छ कुनै सम्झनायोग्य?
हजुर, सम्मान त मलाई सम्मानको खासै अलिक
होइन, भाग्य न्यौपाने जस्तै कसैले म भाग्य न्यौपाने हो नि भन्दाखेरि ओहो तपाईँ त यस्तो मान्छे उस्तो मान्छे भनेर लगेर भित्र लगेर अथवा त्यस्तो धेरै गर्नुभएको
छ, धेरै ठाउँमा हुन्छ त्यो, धेरै जिल्लै पछि हुन्छ अहिले
सम्झना चाहिँ अझै धेरै, यो चाहिँ मैले बिर्सिन्न अथवा त्यो पहिलो पहिलो पनि हुनसक्छ होइन, यस्तो चाहिँ मलाई अहिलेसम्म यादगार छ भन्ने खालको।
त्यस्तो। अब ठ्याक्कै एउटाको नाम लिँदा अर्को चुक्ने भन्ने जस्तो हुन्छ होइन। तर छ, धेरै चाहिँ छ दादा होइन। कस्तो भने गाउँमै होस् या अचम्म लाग्छ कतिपय बेलामा चाहिँ धेरै हुनुहुन्छ, बसमै होस् या कुनै बेलामा म बस चढिरहँदाखेरि बसको भाडा तिर्दिनुहुन्छ, भाइ म आज यो भाडा तिर्छु नत्र म तपाईँसँग भेटेकोमा खुसी हुन्न भन्नेहरू त्यस्तो कति हुनुहुन्छ क्या। अब हामी हिँडिराख्दाखेरि कुनै ठाउँमा खाजा खायो, अब गाइन्छ गाउँमा गएर होइन, ओ भाग्य न्यौपानेलाई हामीले पैसा लिनु हुँदैन, उहाँले त समाजसेवा गर्नुहुन्छ, हामीले यति पनि खाजा खुवाउन सकेन भने हामीले किन होटल खोल्यौँ, यस्तो भन्नेहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूलाई सकभर त मैले किनभने दिन खोज्छु, तर लिँदै नलिएपछि अब एकदम के भन्ने त होइन, खुसी नै हुन्छ, अब उहाँहरूको माया हो त्यो भनेको होइन। त्यो धेरै नै छ दादा त्यस्तो त।
जस्तै मेरो मात्रै प्रश्न होइन, यो आम दर्शकले धेरैजनाले सोध्न खोजिराख्नु भएको छ, भाग्य न्यौपानेले धेरै पैसा कमायो होला होइन, धेरै गर्यो होला, के के गर्यो होला भन्ने छ, यो चाहिँ थोरै खुलाइदिनुहोस् न।
यस्तो हुन्छ चर्चा कतिपय संसारमा कस्तो हुँदो रहेछ भने एउटा नाम चलेर गयो भने गाउँघरतिर पनि हल्ला चल्छ। काठमाडौँमा छोरोको त धेरै चर्चा छ भन्दा बाबुआमाको पीडा त त्यही छ त, गाउँमा त चेन्ज भएको छैन त होइन। बिचरा त्यो मलाई कस्तो लाग्छ भने सोच्नु स्वाभाविक पनि हो, एउटा मान्छेको नाम चलिरहँदाखेरि पछाडि दाम पनि कमायो कि भन्ने हुन्छ है। अब यो म कुनै पनि लोकल एडभर्टाइजिङ कम्पनीहरूकोमा छैन, म मेरो पकेटको खर्चमै छ है। एनसेल र एनटिसीको एड बजाएर मैले कुनै कम्पनीसँग र कुनै सहयोगी दातासँग पैसा लिएको भए सायद मेरो काठमाडौँमा घर जग्गा जमिन हुन्थ्यो होला होइन। अब त्यसमा चाहिँ कर्मको फल हो दाइ होइन। त्यस्तो अब पुरै जोगी बनेर हिँड्नु परेको छैन, 6 महिनामा कपडा चेन्ज गर्ने ठाउँमा 3 महिना चेन्ज गर्न सकिन्छ होइन। तर कपडै चेन्ज गरेर मात्रै सब थोक चेन्ज हुन्छ भन्ने त होइन होइन। त्यही कारणले आवश्यकता छ है। तर अब यत्रो भयङ्कर कमाएँ भन्ने त छँदै छैन, त्यो त मेरो लागि के कमाएर नाम कमाएँ त्यति हो। तर सबैभन्दा ठुलो सम्पत्ति जस्तो पनि लाग्छ है मलाई। मेरो ठाउँमा अहिले करोडौँ अर्बौँ पैसा भएको भए मलाई कसैले नचिनिँदाखेरि म कहाँ सन्तुष्टि हुन्थेँ र? यो काठमाडौँमा प्लेन चढेर माथिबाट हेर्नुहोस् त, यहाँनिर कति घर छन्, त्यहाँ एउटा थपिनु र नहुनुमा हुनु नहुनुमा केही फरक छ? छैन नि। यहाँ गोजी मान्छेको धनी कति छन् है होइन, त्यसमा एकजना थपिनु र घट्नुमा के छ र होइन त? त्यसमा मलाई पब्लिकले रुचाइदिनु भयो, त्यसमा रुचाउनु चाहिँ सबैभन्दा खुसी लाग्छ मलाई चाहिँ, त्यो सन्तुष्टि लाग्छ है। हौसला पनि जस्तो लाग्छ है। कतिपय बेलामा मलाई गाउँ गाउँ पुग्ने पहिलो हौसला भनेकै दर्शकको माया हो, नत्र मेरा ती मोटरसाइकल जाने बेलामा मलाई पनि थाक्थेँ होला क्या, यति धेरै किलोमिटर हिँडिरहँदा, त्यति गाउँ घुमिराख्दाखेरि जाडो गर्मी सबै जाँदाखेरि खोकी लागेछ, रुङ्गा लागेछ, अनेक भएको छ, त्यही पनि कुदिरहेछ कि भने त्यो मैले ल्याउनुपर्छ, मैले ल्याएँ भने उहाँहरूलाई पनि राम्रो हुन्छ भनेर त्यसरी कुदेको हो। अब मैले त सुरुवातदेखि नै भन्छु कि हामी हरेक चिजलाई यो बिजनेसको रूपमा नल्याउँ है। समाजसेवा यो एउटा सामाजिक काम हो, यसमा रुपैयाँभन्दा पनि ठुलो दिल हुन्छ है। मैले अब त्यस्तै हुन्थ्यो भने त भाइरल इस्युहरू ल्याउँथ्यो होला, अनेक गर्थ्यो होला, त्यहाँबाट हुन्थ्यो होला। सेलिब्रेटीको इन्टरभ्यू लिँदाखेरि अझ मलाई सुख हुन्थ्यो, काठमाडौँ वरिपरि कहीँ जानु पर्दैन थियो, 1 लिटर तेल लाग्यो भने मलाई 15 दिन कुद्न पुग्थ्यो, यहीँ वरिपरि लिँदा हुन्थ्यो इन्टरभ्यू। तर मैले त के चाहन्छु भने कसैलाई राम्रो होस्, कुनै व्यक्तिको इन्टरभ्यू मैले लिनु अगाडि मलाई भन्दा पनि उसको लागि राम्रो होस्। मैले त ऊ जस्ता कति भेट्छु नि, तर उसले त म जस्ता सीमित भेट्छ नि त। त्यस कारणले त्यो चाहिँ चाहन्छु दादा म।
जस्तै दुःखका दिन सम्झिँदै गर्दाखेरि कुनै इन्टरभ्यू लिन जाँदाखेरि अथवा कुनै कहीँ गाउँमा जाँदाखेरि दुःख पाएर अथवा हुन्छ नि विभिन्न किसिमका दुःख, यो त्यो ठाउँसम्म जुन ठाउँमा हामी कन्टेन्ट लिनको लागि अथवा बिरामी भेट्नको लागि जाँदाखेरि दुःख पाएको अथवा त्यहाँबाट जानसम्म धेरै अप्ठ्यारो भएको कुनै त्यस्तो ठाउँहरू?
धेरै छ हाम्रो देशको यात्रा, सडक यात्रा साँच्चै नै तपाईँ भोग्नुहुन्छ होइन। हामी प्लेनको यात्रा भएको भए सजिलो पनि हुन्थ्यो होइन। अब गाउँ गाउँमा पुगिरहँदाखेरि यात्रा भनेको एकदमै धेरै हुन्छ। कुनै ठाउँमा मोटरसाइकल बिग्रियो होला अरे, कुनै ठाउँमा खोला धेरै होला अरे, रिक्सको यात्रा त डेन्जर हो होइन। अब त्यसलाई कसरी लिने भन्ने हो है। अब मासु भात खाएकोलाई मात्रै सम्झना गर्ने, दाल भातलाई नसम्झिने हो कि होइन। अब पीडा त मैले भने नि यहाँबाट हामी कन्टिन्यू कहिलेकाहीँ 500 किलोमिटर पनि कुद्छौँ, कहिलेकाहीँ एकै दिनमा त्यत्रो यात्रा हुन्छ है। मान्छेले पत्याउन गाह्रो मान्छ, मान्छे यति सानो छ कति धेरै कुदाएको मोटरसाइकल भनेर पनि भन्नुहुन्छ होइन। अब त्यसलाई दुःख मान्दिनँ म, तर मान्छे मभन्दा कति धेरै दुःख गर्ने हुनुहुन्छ त है। सुख केलाई मान्ने त त्यसो भए होइन। म त यहाँबाट एकै दिनमा महाकाली पुगेँ भने त्यसलाई दुःख मान्दिनँ, त्यसलाई सन्तुष्टि मान्छु क्या, हो म महाकाली आइपुगेँ कसैलाई चाहिँ उद्धार गर्नका लागि होइन। त्यो कारणले हरेक यात्रामा दुःख छ, तर त्यसलाई सुखमा सोच्यो भने सबैभन्दा सजिलो छ है।
झापा गइराख्नुहुन्छ, घरतिर कतिको पस्नुहुन्छ गएको बेलामा?
कहिलेकाहीँ त सुत्नै पाइँदैन हेर्नुहोस् है। कहिलेकाहीँ कस्तो हुन्छ भने गाउँमा इन्टरनेट पनि हुँदैन, हामी इन्टरनेटसँग कनेक्सन हुनुपर्छ। घरमा आमा म आइपुगेँ भनेर अझै अशोक दर्जी भाइको घर हस्तान्तरण गर्न जाँदाखेरि घरमा सुतिनँ पनि म होइन, आमा म आएको छोरो आएको छ भेट्यो बाटोमै भेटेर गयो भन्ने जस्तो पनि हुन्छ कतिपय बेलामा होइन। त्यो कारणले गर्दाखेरि बुवा आमासँग कनेक्सनमा त भइरहेको छु होइन, तर अब भेटघाट त कमै हुन्छ किनभने काममै व्यस्त होइन्छ होइन। बिमारी भएको बेलामा पनि जान कहिलेकाहीँ पाइँदैन होइन। अब कहिलेकाहीँ यस्तो हुँदो रहेछ दाइ, अब काम सुरुवात गरिसकेपछि त्यो सक्नु पनि पर्छ होइन। अब कुनै हामीले त नर्मल भन्दा पनि कुनै पनि विषयमा चाहिँ लिइरहेको इन्टरभ्यू चाहिँ उसको जीवनसँग हुन्छ, जीवन मृत्युसँग कनेक्सन भइरहेको हुन्छ। हामीले त्यो गरिराखेर ब्याच चाहिँ छोडिदिँदाखेरि उसलाई असर पर्छ होइन। त्यो कारणले गर्दाखेरि धेरै कामहरूमा म भन्दा पनि उसको लागि र पीडितको लागि भनेर सोच्नुपर्ने बेला आउँछ होइन। त्यो कारणले आफूभन्दा नि अरूको लागि जिउनुपर्छ जस्तो लाग्छ मलाई।
बुवा मम्मीसँग कुरा गरिराख्दाखेरि बाबु अब तेरो बिहा गर्ने बेला भयो, बिहा गर्नुपर्छ के भन्नुहुन्छ?
त्यो प्रश्न खासै धेरै आएन, बुझ्नु भएर पनि होला होइन। विवाहको लागि अब उमेर कोहीले 15 वर्षमा गर्छन्, कोहीले 18मा पनि गर्छन्, कोही 21मा, 25मा, 30मा, 35मा, कोही जीवनभरि पनि गर्दैनन् होइन। विवाह एउटा प्रक्रिया हो जो गर्ने जो कोहीले पनि गर्नुपर्छ होइन। त्यसको लागि मेरो चाहिँ सोचिसकेको छैन, अब विवाहको लागि भनेर समय छुट्याएको पनि छैन।
भाग्य न्यौपाने प्रेममा हुनुहुन्छ हुनुहुन्न? अब एन्सर त आउँछ होला दाइ मसँग टाइमै छैन अहिलेसम्म भन्नु होला, त्यस्तो छ कि छैन? कतिपय जस्तै हुन्छ नि धेरै सेलिब्रेटी भइसकेपछि म तपाईँलाई माया गर्छु भन्ने खालका त्यस्ता के छ?
सेलिब्रेटी नै त भएको छैन दाजु होइन, सेलिब्रेटी भएको छैन। यस्तो हो, अब एउटा कर्म हो होइन, दुईजनाले चिन्दैमा सेलिब्रेटी हुने भन्ने पनि हुँदैन होइन। व्यक्तिले नाम सम्झिदिनु भयो त्यो एउटा साँच्चै नै राम्रो हो होइन। सेलिब्रेटी भनेको त एउटा योगदान पनि भइसकेपछि हुने हो। म त यो क्षेत्रको लागि भने नि हजुरभन्दा पछाडि आएको मान्छे हो। मैले यो बुम कहाँ बनाउने भनेर कसलाई सोधेँ भन्दाखेरि फेवा टाइम्सको दाइलाई, नवराज दाइलाई सोधेँ भनेपछि म तपाईँको चेला हो होइन। त्यो कारणले गर्दाखेरि मैले त अब अहिले सेलिब्रेटी भएँ भनेर कहाँ हुन्छ र? सेलिब्रेटीको एउटा भाम त्यो अब म जोड्छु यता माइक यता ल्याउनु है।
होइन, मैले सोध्न खोजेको क्वेसन अन्ततिर गयो होइन।
अब के हुन्छ भने प्रेमको सन्दर्भमा के हुन्छ भने स्वाभाविक हो, एउटा दर्शकले भिडियो हेरेर म तपाईँको भिडियो मन पराउँछु, राम्रो लाग्छ, राम्रो गर्नु, मेरो स्वर राम्रो लाग्दैन मलाई, तर धेरैले चाहिँ तपाईँले बोलेको राम्रो लाग्छ भनिदिनुहुन्छ, त्यो एकदम thank you so much छ, आभारी चाहिँ हुँ होइन। अब
केटी फ्यान कस्ता कस्ता फ्यान चाहिँ भेटिनु भएको छ अहिलेसम्म?
फ्यानहरू भन्न भनौँ भने भिडियो हेर्नेहरू चाहिँ
होइन, भाग्य न्यौपानेका फ्यान हुन्छ नि होइन, जस्तै तपाईँलाई जस्तै कतिपय मान्छे त यति पनि हुन सक्नुहुन्छ, जस्तै भाग्य न्यौपानेलाई भेट्नको लागि तपाईँ यस्तो राम्रो काम गर्नुहुन्छ भनेर कतिपय मान्छेहरू तपाईँलाई भेट्न पनि आउनु भएको हुनसक्छ।
फ्यानै भनेर त कहाँ हुनु मेरो
तपाईँको लागि कतिपय मान्छेहरू कति दिनसम्म हिँडेर आउनु भएको हुनसक्छ, यहाँ भाग्य न्यौपाने पुग्दैछ अरे भनेर। त्यस्ता चाहिँ कस्तो कस्तो भेट्नु भएको छ केटी फ्यान विशेष त?
त्यस्तो छ, त्यस्तो त केटी फ्यान भनेर फ्यान भन्दा पनि मेरो भिडियो हेर्नु हुनेहरू चाहिँ धेरै भेटेको छु होइन। मैले फ्यान त म कसैलाई पनि भन्दिनँ होइन, मेरो दर्शकहरू हो होइन, उहाँहरू र ममा सम्बन्ध हुनुपर्छ, ममा भाम हुनु हुँदैन होइन। त्यही भएर धेरै जो दिलमा हुन्छ नि, कोही कोही दुईजना मान्छेको दुईवटा डिसिजन हुन्छ, एउटा दिमाग र दिल हुन्छ होइन।
कस्तो कस्तो भेटेको सोध्न खोजेको?
जो भावनात्मक मान्छे हुन्छ नि, अलिक भावुक टाइपको जो लेडिजहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ परिवारमा आमाले धेरै भिडियो हेरेर हुनुहुन्छ भनेर पनि छोरीहरूले पनि त्यहाँबाट पनि कनेक्सन हुनुहुन्छ होइन। अब विशेष गरी चाहिँ मेरो भिडियो चाहिँ जेन्ट्सभन्दा पनि लेडिज धेरैले रुचाउनुहुन्छ, किनभने अलिकति पीडित पीडाको मान्छेको आँसुसँग चाहिँ छोरी मान्छेकै कनेक्सन हुन्छ जस्तो लाग्छ क्या, एउटा दुःखसँग छोरी मान्छे नै हुन्छ जस्तो लाग्छ। चाहे त्यो उसले घरपट्टि, माइतपट्टि या समाजपट्टि जतापट्टि भोगे पनि उहाँले दुःखहरू चाहिँ छोरा मान्छे भनेको अलिक दिल कडै हुन्छ होला र त्यो भएर पनि भिडियो हेर्दाखेरि नर्मलै सोच्नुहुन्छ। छोरी मान्छे रुने कराउने यस्तो हुन्छ क्या त्यो भिडियो हेरिसकेपछि कतिले कति धेरैले रोएर कल गर्नुहुन्छ होइन। जसमा अब धेरै हुनुहुन्छ, जसमा अब यस्तै भनेर त के भन्नु होइन, उहाँहरूको खुलारै होइन, तर भिडियो हेरिदिने धेरै हुनुहुन्छ, उहाँहरूको माया साथ सपोर्ट देख्दाखेरि मलाई पनि हौसला लाग्छ, अब मैले अझै धेरै काम गर्नुपर्छ है होइन। किनभने उहाँहरूले दिएको यो जिम्मेवारीलाई मैले त्यत्तिकै दिनु हुँदैन, यसलाई त शिरमा राखेर हिँड्नुपर्छ होइन। उहाँहरूको अब प्रेमकै रूपमा हेर्नुहुन्न, भाग्यले राम्रो काम गरेको छ म उसलाई चाहिँ सपोर्ट गर्छु भनेर हेर्नुहुन्छ होइन। त्यो चाहिँ एकदमै सकारात्मक हो। अनि दोस्रो समस्या पनि छ, अब म्यासेज रेस्पोन्स भएन भन्ने पनि कति समस्या छ है। फेसबुक हामी सामाजिक सञ्जाल चलाइराख्दाखेरि त्यहाँबाट रेस्पोन्स कतिपय बेलामा दिन सकिँदैन होइन, कतिपय बेलामा हामी समयमा खाना त खान सकिँदैन, रेस्पोन्स कसरी दिने पनि हुन्छ नि। त्यो कारणले अब धेरैको कतिको गुनासो पनि हुनसक्छ होइन, तर माया अपार छ त।
यही गुनासो मैले फेरि अर्को अलि अगाडि एक दुईवटा कुरा पनि सुनेको थिएँ होइन, बिरामीहरूले भाग्यले अलिकति चासो नदिएको हो कि के हो भन्ने कुरा थियो।
हजुर,
आज यहीँबाट अलिकति क्लियर गरिदिनुहोस् न, खास के त्यो के हुन्छ कि तपाईँले अब जस्तै अब मतलब नभ्याउनु भएको हो कि के थोरै क्लियर गरिदिनुहोस् त।
यस्तो कस्तो हुन्छ भने मेरोमा 45-50 हजारभन्दा धेरै बिमारीको कल छ क्या, समस्या त्यहाँ छ। एउटा हस्पिटलले धान्न नसक्ने कल छ। वास्तवमा अहिले चाहिँ के भइरहेछ भने एम्बुलेन्स चढ्नुभन्दा पहिले नै भाग्य न्यौपानेलाई कल गर्नुहुन्छ, मेरो त यस्तो बिमारी छ नि, म यस्तो पीडित छु नि भन्नुहुन्छ है। दिनमा 1000-1200 कल आइरहँदाखेरि अब भिडियो बनाउन सक्ने अवस्थै हुँदैन। हेर्नुहोस् है, हामी महिनामा 30 जनाको उद्धार गर्न पनि सक्दैनौँ, तर महिनाभरिमा 5000 कल आउँछ। अब त्यहाँ समस्या रह्यो, सबैसँग चित्त बुझाउन कति गाह्रो हुँदो रहेछ दादा। हामी भन्छौँ है, कतिपय बेलामा हामीले भनेको उहाँहरूले बुझ्नुहुन्न, कति बेला हामीले भन्नै सक्दैनौँ, कसरी भन्ने भने हेर्नुहोस् बुझाउन गाह्रो हुन्छ। पीडित तपाईँ पीडामा आउनुभएको छ मसँग, मबाट तपाईँले चाहिँ अब भाग्यले मलाई केही गरिदिन्छ कि भनेर आउनुभएको छ, तर मैले समय दिन सकिनँ भने मबाट तपाईँ असन्तुष्टि बन्नुहुन्छ। तर म सकभर बुझाउने कोसिस गर्छु र दर्शकले बुझिदिने चाहिँ धेरैले बुझिदिनु भएको छ होइन। पीडा सबैको हुन्छ, अब उहाँहरूलाई समेट्न नसक्नु चाहिँ एकदम गाह्रो हो। अब यति धेरै हुनुहुन्छ, धेरैलाई समेट्न सकिएको छैन है। चाँडै यो कुरा हामीले त एउटा बाटो देखाइदिने हो, यस्ता चिजहरू चाहिँ सरकारी निकायबाट गरिदिने भए, हाम्रो देशका सरकारमा जुन सम्बन्धित निकाय छ नि, यी बिमारीहरूलाई यसरी हामीले बचाउनुपर्छ है, यी पीडितहरूलाई हाम्रो जिम्मा हो भनेर सरकारी निकायले गरिदिएको भए हामीलाई पनि सहज हुन्थ्यो। तर एउटा बिमारी भइसकेपछि 50-60 लाख लाग्छ। अब 60 लाख रुपियाँ उठाउनको लागि हामीले 10वटा भिडियो बनाउनुपर्छ, त्यसको लागि महिनामा 10-15 जनालाई पनि उद्धार गर्न सकिँदैन, अनि बिमारी आउनुहुन्छ 5000 जना है। अनि त्यो भएर एकदमै समस्या छ दादा यो चाहिँ। तर मैले कसैलाई आफ्नो पराई चाहिँ ठान्दिनँ है, पीडित सबै एउटै हुन् है।
भाग्य न्यौपाने दिन रात कहिले 8, 9, 10 बजे 11 बजे राति पनि इन्टरभ्यू लिइरहेको देख्छु, कहिले बिहान सबेरै मान्छे उठिरहेको हुँदैन इन्टरभ्यू लिइरहेको देख्छु।
हजुर हजुर,
कुनै दिन मोबाइल अफ गरेर म यसरी छुट्टी मनाउन जान्छु अथवा यस्तो मुभी हेर्न जान्छु, छुट्टी मनाएको कुनै दिन छ?
छैन। मलाई छुट्टी भनेको यही अन्तिम 5-7 दिन म बिमारी भएर भएँ होइन, मेरो छुट्टी भनेकै बिमारले दिएको छुट्टी हो है। त्यतिखेर पनि म प्रायः कलहरू कति त रिसिभ गरिरहेँ होइन। छुट्टी यस्तो हुन्छ दाइ, कस्तो हुन्छ भने यो विशुद्ध अरूको निमित्त भइसकेपछि छुट्टी र यो हुँदैन रहेछ क्या। मैले भने नि तपाईँ र म भेट्न पहिले भेट्थ्यौँ, तर अहिले दाजुभाइको भेटै छैन, रहरले होइन बाध्यताले हो क्या। मैले अब दाइलाई किन भेटिनँ भने दाइले बुझ्नुहुन्छ भन्ने आशा हो, किन म अब कता कता पुगिरहेको छु होइन। अब ल भाइले माया पो माऱ्यो कि होइन, अब यो चाहिँ बुझिदिनुहुन्छ भने त्यही कारणले छुट्टी नै छैन। छुट्टी नलिनु राम्रो पनि हो, कुदिराख्नु, हिँडिराख्नु, प्रत्येक दिन फरक काम गर्नु त्यो राम्रो पनि होला होइन त।
आम दर्शकले सबै कुरा देखिएको कुरा छ, थाहा नपाएको गोप्य कुराहरू अथवा फरक पाटोहरू भाग्य न्यौपानेको के हो, थोरै बताइदिनुहोस्।
म चाहिँ कस्तो छ भने मलाई लुकाउन भन्दा पनि भन्न मन लाग्छ। मैले भने नि मेरो कमाइ कति छ पनि म देखाउन मन लाग्छ, हरेक चिजहरूलाई म देखाउँछु। त्यही कारणले भाग्य एउटा खुल्ला किताब हो जसमा गाता पनि छैन, कभर पनि छैन है। पढ्नका लागि पनि तपाईँले पहिलो पाना पढ्नुभयो भने लाग्छ अन्तिम पाना पढिरहनु पर्दैन, किनकि म पहिलोमै समावेश गर्छु सबै कुरा है। त्यही कारण मेरो परिचय त त्यही हो, सरल परिचय। म भित्रका कुराहरू त केही पनि लुकाएको छैन। लुकायो भने त म बोल्न पनि सक्दिनँ होला। मलाई जे लाग्छ एउटासँग म कोहीसँग नयाँ नौलोसँग भेट्यो भने नि म 5 मिनटभित्रमा मेरो इतिश्री बताइदिन्छु क्या होइन। त्यो कारणले मलाई भन्न आतिन्छु लुकाउन भन्दा पनि। त्यही कारण म भित्रका त्यस्ता गोप्य पाटोहरू त केही पनि छैनन् त।
खाना बनाउने कुरामा चाहिँ भाग्य न्यौपानेले के बनाउनुहुन्छ?
खाना त अब स्वाभाविक हो। अब म त सानै उमेरदेखि घरबाट बाहिर बसेको कारणले गर्दा नेपाली परिकारहरूलाई त म 15-16 वर्षमा भाग्य न्यौपाने कुक हो।
एकदा कुक पनि हो भाग्य न्यौपाने।
अब यो गोप्य पाटो भन्दा म यो गोप्यमा पर्दैन, किनभने म पढ्न गएको है, कुलिनरी पढ्न गएको, जसमा चाहिँ विदेश जस्तो ठाउँमा म किन विदेशीहरूलाई चाहिँ सधैँ समर्पित गर्छु भने यति धेरै पीडा छ विदेशमा। म एउटा पढ्न गएँ त्यहाँ, तर त्यहाँ काम गर्न जाने साउदी, कतार, दुबई, मलेसियामा जाने नेपाली दाजुभाइको यति धेरै पीडा छ नि है। यहाँ हामी कल्पना गर्न सक्छौँ होइन, कल्पना गर्ने कतिपय गर्न सक्दैनौँ। त्यो एउटा केसलाई चाहिँ म ऊ हुन्छु होइन, विदेशमा रहने दाजुभाइको एकदम धेरै माया त्यो कारण लाग्छ। अनि दोस्रो चाहिँ के हुन्छ भने अब खाना पकाउने कुरामा चाहिँ अब लगभग लगभग पकाइन्छ है, बिर्सेका छैन, यो सिपमूलक हो। खाना ठिकै पकाउँछु, राम्रै पकाउँछु भनेर त आफूले आफूलाई के भन्नु होइन। तर योमा समय खर्चेको छु, 18 घन्टासम्म भए पनि सिकेको छु, जसमा 5-6 घन्टा पनि सुतेको याद हुँदैन। कस्तो त्यो एकदमै गाह्रै तरिकाले लिएको सिप हो होइन। बरु मैले क्यामेरा 18 घन्टा समातेको छुइनँ होला, तर चकुला 18 घन्टा समातेर किचनमा अल्मलिएको छु, त्यहाँ केही सिकेको छु। त्यही कारणले खाना पकाउन, खाना त्यसमा धेरै प्यासन पनि छ, धेरै राम्रो पनि लाग्छ र अलिअलि जान्दछु पनि।
भाग्य न्यौपाने एउटा रचनाकार पनि हो होइन, गीत पनि थोरै गुनगुनाउने मान्छे हो।
हो।
आज थोरै एक लाइन गीत सुन्छौँ हामी।
गीत गाउने भन्दा पनि म गीत लेख्न चाहन्छु होइन, लेख्न त्यो हुँदैन दाइ।
लेख्ने मान्छेले गाउँछ पनि।
किन हुँदैन भने नि, मैले त्यो राजेश पाल राई दादाको लागि विदेशमै भएको बेलामा एउटा गीत लेखेको थिएँ, बोलाउन आमा बोलाउन बाबा बोलाउन दिदीभाइ भन्ने, जो मेलिना राईले पनि गाउनुभएको छ, त्यो गीत छ। त्यसबाट किन यति धेरै भने शब्दहरू चाहिँ लेख्न मन लाग्छ है।
एउटा एक लाइन सुनाउँ न त आम दर्शकलाई भाग्य न्यौपानेको आवाजमा एक लाइन गीत।
त्यो त गाह्रो पऱ्यो नि त। फेरि मैले यति राम्रो गाउने भएको भए त म स्टुडियोमा जान्थेँ होला नि त, मेरो स्वरै राम्रो छैन। बरु कुन गीत भन्नु त तपाईँ?
जुन गाउँदा नि हुन्छ।
त्यो गीत नगाउँ होला, अर्को इन्टरभ्यू पार्ट 2 राख्नुपर्छ, त्यसमा चाहिँ बरु सिकेर आउँछु क्या। म फेवा टाइम्समा इन्टरभ्यू दिन जाँदैछु, मैले त्यहाँ एउटा दायित्व छ के भने गीत गाउनुपर्छ, मैले 1 पहिलेको इन्टरभ्यूमा चाहिँ छुटाएको छु भनेर, नत्र यस्तो छ अहिले रुगा पनि लाग्यो। अनि
नभए अशोक दर्जीको एउटा गीत गाउँ, मन बिनाको धन ठुलो।
अब दाजुभाइ नै गाउने भए गाउँ।
होइन, मैले गाउँदा भाग्य न्यौपानेको स्वर छाया पर्छ होइन, त्यही
होइन होइन, त्यो के यसो गरौँ यसो गरौँ, यसमा चाहिँ म मुख हल्लाउँछु, अशोक भाइको गीत ल्याएर हाल्यौँ अरे होइन। त्यो कस्तो अलिक गाह्रो पो भयो त, किनभने यति
होइन, अशोक भाइलाई यतिसम्म ल्याउनुमा भाग्य न्यौपानेको ठुलो हात भएको कारणले गर्दा एक लाइन पढेको जस्तो भएर मात्रै गीत सुन्नु पर्यो।
अलिक माइक यस्तो गरौँ है त, साउन्ड राम्रो छ नि, क्यामेरा सबै ठिक हो, गाह्रो भयो त। अनि गाउनु है।
म तालिम
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैभन्दा गाह्रो इन्टरभ्यू यो मेरो। मन बिनाको धन ठुलो कि धन बिनाको मन। राम्रो छ है।
सम्भवतः भाग्य न्यौपानेले गीत गाएको यो पहिलो इन्टरभ्यू होला।
पहिले नै हुनुपर्छ। एकदमै गाह्रो भयो नि मलाई त अलिक डराए डराए जस्तो छ, क्यामेरामा अलिक रातो कालो पिरो भएको छु म यहाँ होइन। किनभने गाउन हामी सिङ्गर होइन, त्यो कारणले यो स्रष्टाको बेइज्जत भयो जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ यसरी गाइरहँदाखेरि। तर क्षमा प्रार्थी छु, अशोक भाइले गाएको गीत साँच्चै नै राम्रो छ होइन। अब मैले गाउँदाखेरि सुरताल कता कता गएर होइन अब बिग्रियो होइन, त्यही पनि राम्रो गीत एउटा साँच्चै नै दिलमा बसेको गीत, सबैले मन पराएको गीत गाउने अवसर पाएँ होइन, त्यसमा चाहिँ भाग्यमानी छु।
जस्तै हामी अन्तिम अन्तिममा छौँ होइन, अन्तिममा भाग्यले गुनासो गर्ने कुराहरू कतिपय भाग्य न्यौपानेको नाउँमा पैसा उठे तर त्यो सम्बन्धित व्यक्तिमा अथवा आएनन्, थाहा नदिकन उठे होइन, कतिपय नक्कली फेसबुक बनाएर त्यहाँबाट पैसा उठाइए भन्ने कुरा छ, के थोरै बताइदिनुहोस्।
यस्तो छ, अब गुनासो धेरै यसो पब्लिक भइसकेपछि त्यहाँबाट धेरै चिजहरू राम्रो हुँदा केही नराम्रो पनि हुन जान्छ होइन। दर्शकहरूले अब मेरो बारेमा सकारात्मक भएर हेरिदिनु भएको छ, त्यो सबैभन्दा राम्रो कुरो हो। र नकारात्मक बन्न, मलाई खुट्टा तान्न, मलाई लडाउन खोज्नेहरूले कति दिन लडाउनुहुन्छ र, त्यो त एक दिन दुई दिन लडाउने त हो होइन। यात्रा त कन्टिन्यू हुन्छ होइन, लडेपछि सिकिन्छ झन् होइन। कसैले लडाउनु भयो भने लडेको अनुभव पनि हुन्छ होइन। त्यस कारण सम्भवतः मैले त कसैको केही बिगार्ने छैन, कसैको लागि केही अप्ठ्यारो पार्ने छैन र मेरो लागि पनि कसैले त्यस्तो अप्ठ्यारो नसोचिदिनु होला होइन। मैले सम्भवतः जीवनमा गरेँ भने अरूकै निमित्त गर्ने कामहरू पर्छन् है। मेरो क्यामेराले सबैलाई भलो नै चाहन्छ है। त्यस कारणले मेरो कुभलोको लागि केही पनि कसैले नगरिदिनु होला र गर्नु पनि भएको छैन। केही हजार लाखमा एकजना दुईजना आउनु भनेको दाइ अब त्यो स्वाभाविक पनि हो। हामीले देखेको चन्द्रमामा त दाग छ अरे होइन, हो कि भन्नुहोस् त। त्यहाँ दुई चारजना आउनु भनेको म लक्की नै हो। अब दुई चारजनाले मलाई पाठ पनि सिकाउनुहुन्छ, त्यसरी गरिदिनु भयो भने हो म यसरी के यो कुरामा चाहिँ सावधान बन्नुपर्छ है। दुईजनाले मेरो नाम बेच्दै हुनुहुन्छ भने ओहो यो कुरामा चाहिँ मैले यसरी डिफेन्स हान्नुपर्छ है। त्यो कारणले गर्दाखेरि त्यो केही नराम्रो भएको छैन। दुई चारजनाले यसो गरिदिनु भयो, दुई चारजनाले फेक आइडी खोलिदिनु भयो, दुई चारजनाले मेरो बारेमा यसो गरिदिनु भयो, दुई चारजनाले मेरो कुरो काट्नुभयो भने त्यो स्वतन्त्रता हो, एकले अर्कालाई बोल्न पाउने अधिकार हुन्छ। उहाँहरूले काटेर त मैले के गर्ने पाउँछु नि। भाग्य न्यौपानेले राम्रो बोल्दैन, कसैले भनिदिएको राम्रो क्या, त्यस पछाडि म सिक्छु हो किन भने त भाग्य न्यौपानेले त्यो बोलेको भएकै छैन भनिदिनु भयो भने कमसेकम मलाई हौसला त भयो नि, हो मैले यस्तो गर्दा चाहिँ राम्रो हुन्छ है, कहाँ गल्ती भयो त भन्ने खोज्न थाल्छु। त्यस कारणले काहीँ केही कमी कमजोरी भएको छैन दर्शकबाट त छँदै छैन। अब कोही दुई चारजनाले कुरा काट्नु भयो भने उहाँहरूलाई त झन् सलाम छ, किनभने उहाँहरूको कारणले मैले अझ राम्रो काम गर्न पाउँछु होइन, त्यही भन्छु।
जस्तै भाग्य न्यौपाने यहाँसम्म आउनुमा सम्झिनै पर्ने टिमको नामहरू।
धेरै छ, जसमा अब सुरुमा त तपाईँकै क्यामेरा खिच्ने भाइ गणेश भट्टराई पनि हुनुहुन्छ होइन, यहाँबाट खिचेछ। त्यस पछाडि धेरै हुनुहुन्छ, दर्शक हुनुहुन्छ, गोविन्द भण्डारी, कमल भाइ छ, धेरै हुनुहुन्छ, अब सबै हुनुहुन्छ दर्शक होइन। नजिककोमा तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँ जस्ता धेरै मिडियाकर्मी हुनुहुन्छ होइन। मैले छुटाउन समेट्न सबै नसकौँला तर छुट्लान् कहिलेकाहीँ होइन। त्यो कारणले म एक्लै हिँडेको देखिँदैन, मेरो पछाडि हुन्छन् होइन। मेरो क्यामेरा आफै खोलिँदैन, एडिट आफै हुँदैन, हरेक चिजहरूमा सपोर्ट चाहिन्छ होइन। मान्छेले खेतमा गएर हलो जोत्न त दुईवटा गोरु चाहिन्छ, एक्लै जोतिँदैन, त्यहाँ अनौ चाहिन्छ, हलो चाहिन्छ, जुवा चाहिन्छ, अनेक चिज चाहिन्छ भने यी काम गरिरहँदाखेरि सबै टिम चाहिन्छ। ती टिमहरू सम्पूर्ण धेरै हुनुहुन्छ, उहाँहरूको नाम बरु त्यति धेरै आएको छैन र, तर उहाँहरूको काम चाहिँ साँच्चै नै छ होइन। एउटा क्यामेरा मैले यो बोकेपछि यो मेरो अगाडि माइकको अगाडि यो मात्रै देखिन्छ नि त क्यामेराको अगाडि, त्यो कारण त्यो भएको हो, तर धेरै हुनुहुन्छ।
हामी अन्त्यमा छौँ। मैले केही सोध्न छुटेका र भन्न चाहिँ यो चाहिँ सोधिया भए हुन्थ्यो अथवा यो चाहिँ भन्न मलाई बाँकी थियो भन्ने कुरा केही छ?
त्यस्तो धेरै त छैन होइन। अब तपाईँसँग इन्टरभ्यू दिन पाउनु नै मेरो लागि खुसी हो होइन। छुट्यो अब लामो समयदेखिको एउटा मिडियामा मैले प्रवेश गर्दाखेरि के हो दाइ कसो हो भनेर यी सामानहरू, त्यो क्यामेरा कहाँ पाउँछ दाइ, कति पर्छ होइन, माइक
पहिला पहिला मैले भन्थेँ भने अहिले मैले सोध्नुपर्ने अवस्था छ होइन।
छैन छैन छैन, त्यो लाग्ला तपाईँलाई, त्यो मलाई छैन। किनभने मैले तपाईँले नै यो ठाउँमा गएर माइक बनाऊ है भनेर भनेकै ठाउँमा बनाएको माइकलाई नै लिएर हिँडेको छु होइन, त्यो चेन्ज पनि गरेको छैन। अनि त्यो कारणले गर्दाखेरि आज तपाईँसँग जोडेर यसरी इन्टरभ्यू दिन पाउनु मैले दिएको इन्टरभ्यूमा दिएको विशेष पनि हो होइन। त्यहाँ तपाईँसँग जोडेँ, फेवा टाइम्स मैले देखेको देखेको च्यानल हो, मैले फेवा टाइम्समा आज यहाँ जोडिन पाएँ, दर्शकहरूसँग जोडिन पाएँ। छुटपुट कुराहरू त कतिपय बेलामा छुट्छन् होइन। हामी यो इक्जाम हो, यो इन्टरभ्यू भनेको यहाँ हामीले 100मा 100 नै दिन सक्दैनौँ होइन, फेल नहुन् भन्ने टार्गेटमा हामी इक्जाम दिन्छौँ है। त्यो कारणले दर्शकहरूले कसरी हेरिदिनु भयो होइन। हुन त म यो योग्य पनि थिइनँ भन्छु है, मेरो इन्टरभ्यू स्वाभाविक आउन योग्य छैन जस्तो लाग्छ, किनभने म सुरुवात हो। अब पढेको त 11 महिना पछाडि एक्जाम दिन्छ, त्यसको 6 महिना पछाडि रिजल्ट आउँछ भने म त भर्खर त हो यस क्षेत्रमा है। मेरा यी इन्टरभ्यू, मेरा सम्मान यो जरुरी छ जस्तो लाग्दैन। तर यी आन्तरकुन्तरका कुराकानीहरू पनि जोडौँ न, भाग्यको बारेमा केही कुरा दर्शकहरूले नबुझेका कुरा पनि जोडौँ न, केही कौतूहलता पनि जोडौँ न भनेर दाइले भनिसकेपछि दाइ भाइको कुरा गरौँ न त। यो एउटा इन्टरभ्यू भन्दा पनि दाजुभाइको गफ हो, दर्शकसँगको गफ हो वास्तवमा चाहिँ होइन। यहाँनिर न तपाईँ उस्तै म उस्तै होइन, हामीले त एकअर्कामा भोलि म फेवा टाइम्सको तपाईँको इन्टरभ्यू लिन्छु होइन। त्यसमा चाहिँ हामीले एउटा पीडितको अर्थ आएको भन्दा पनि कहिलेकाहीँ तपाईँको बारेमा जान्न चाहनेहरूको लागि हो होइन। त्यसै छ, छुट्न त धेरै कुरा छुटे होलान्, कति कुराहरू धेरै पनि भयो होलान् होइन, तर राम्रो लाग्यो समग्रमा आज फेवा टाइम्समा इन्टरभ्यू दिन पाएँ। सम्पूर्ण दर्शकहरूप्रति धेरै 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 आभारी छु। यसरी नै हामी नेपाली मिडियाकर्मीलाई र नेपालमा परेका समस्यालाई स्वदेश अनि विदेशमा रहनुभएका नेपाली जन दाजुभाइ, नेपाली भाषी सम्पूर्णले माया गरिदिनु होला। सधैँ यसरी नै माया पाइरहौँ। यहाँहरूको मायाले गर्दा हामीले कुनै पनि काम कमी कमजोरी गऱ्यौँ भने भनिदिनु होला है। तारिफ भन्दा पनि कमी कमजोरी यो भाइले यस्तो काम चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्नुभयो भने आफ्नै छोरा भतिज भाइ जे सम्झेर भन्नुभयो भने हामी सुधार्नेछौँ। जसमा तपाईँले भनिदिनु चाहिँ पर्छ। कतिपय बेलामा हाम्रो आँखाले नदेखेको कुरा तपाईँको मोबाइल र क्यामेरामा आउँदाखेरि देख्छ है। तपाईँहरूले यस्तो यस्तो भइरहेको रहेछ, तातो खबरमा चाहिँ यस्तो ठाउँमा यस्तो आइदिएको भए राम्रो हुन्थ्यो भनेर भनिदिनु भयो भने हामी पक्कै पनि तपाईँकै माग अनुसारका काम गर्नेछौँ। र धेरै भिडियोहरू आउँछन् आगामी दिनहरूमा, त्यही विषयमा हुन्छन्, अलिक फरक विषय पनि आउँछन्। भिडियो हेर्ने मात्रै होइन, भिडियो हेरेर के के कुराहरू फाइदा हुन्छन् त, समसामयिक विषय आउँछन्। विदेशमा बसेका नेपालीहरूलाई नेपाल फर्किसकेर के गर्ने त, ती कुराहरू समेटेका कुराहरू आउँछन्। अझ व्यापक रूपमा ल्याउने मन छ, तातो खबरलाई अझ धेरै तताउने मन छ, लाग्छ कहिल्यै नसेलाउने गरी। त्यो साथ सपोर्ट दर्शकको हो। हामी सबै एकजुट भयौँ भने त्यो सम्भव छ। एक्लै गऱ्यौँ भने केही पनि सम्भव छैन। एक्लै त खाना खान पनि रुच्दैन हेर्नुहोस्, सबै भयो भने हामी मकै खाँदा पनि सन्तुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि एकता सबैभन्दा ठुलो कुरा हो। अहिले हामी संसारभर जुनसुकै देशमा भयो भने हाम्रो एकता भनेको यो इन्टरनेट छ। अहिले हामीसँग फेसबुक र युट्युब छ, हामीसँग हरेकसँग स्मार्टफोन छ। यहीबाट हामी एकजुट बन्नुपर्छ। एकले अर्कालाई नबोले पनि एकले अर्काको अवस्थालाई बुझ्नुपर्छ। अमेरिकामा परेको दुःख पनि नेपालले हेर्नुपर्छ, नेपालमा परेको दुःख पनि कतारमा बसेका नेपालीले सम्झिनुपर्छ। त्यो भयो भने एकता हुन्छ है। त्यो एकता सधैँ रहिरहोस् र यो चुट्ने छैन। यो एउटै देश हो, एकताको देश, त्यो हाम्रो देश नेपाल हो। त्यो सधैँभरि रहोस्, सधैँ रहिरहोस्। यसरी नै यहाँहरूको माया साथ सपोर्ट पाइरहौँ। यसरी नै नेपाली मिडियालाई माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट मिलिरहोस्। र आजको भिडियो हेरेर पनि यहाँले धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। म यो किन भन्छु भने लाइक कमेन्ट सेयर भयो भने हामीले गरेको काममा के छ त रेसियो? डिसलाइक भयो भने ओहो हामीले गल्ती गरेछौँ है, लाइक भयो भने हाम्रो काम ठिकै छ है, त्यो कारणले हुन्छ। अनि सब्सक्राइब गरिदिनु होला फेवा टाइम्सलाई, यहाँहरूले बेललाई दबाइदिनु होला। आगामी दिनमा यस्ता राम्रा चिजहरू, यहाँबाट राम्रा चिज आएकोलाई हो अत्यन्तै राम्रो चिज है भनेर सपोर्ट गरिदिनु होला, नराम्रो चिज आयो भने भन्नु होला, किनभने त्यो भयो भने अर्को भिडियो उहाँहरूले पक्कै पनि राम्रो ल्याउनुहुन्छ। त्यो कारण कहिलेकाहीँ धेरै काम गरिरहँदाखेरि छुट्छन्, यो काम चाहिँ नराम्रो भयो भने दर्शकले भनिदिनु भने त्यो छुट्ने छन्। फेवा टाइम्सको दाइ आफैमा पनि जेन्युन काम गर्नुहुन्छ, उहाँको कामको हामीले तारिफ गर्नै पर्छ, किनभने लामो समयदेखि हुनुहुन्छ, अझ हरेक चिजहरूलाई चाहिँ स्पष्ट साथ हुनुहुन्छ। आजको इन्टरभ्यू पनि यसै छ, तारिफ भन्दा पनि यथार्थ हो होइन, त्यो कारणले गरिदिनु होला।
तारिफ भयो कि?
एउटा कर्मशील हो उहाँको विशेषता भनेको, कर्ममा रमाउनुहुन्छ, त्यो आफैमा पनि उदाहरणीय काम हो होइन। त्यही कारण सबैले सपोर्ट गरिदिनु होला र फेवा टाइम्सलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, आउने भिडियोलाई हेरिदिनु होला, त्यही भन्न चाहन्छु। र यो माया साथ सपोर्ट यति लामो इन्टरभ्यू हेरिदिनु हुने सम्पूर्ण दर्शकलाई पनि thank you so much भन्न चाहन्छु। यसरी नै माया गरिदिनु भन्न चाहन्छु। Thank you so much सबैलाई।
तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, भाग्य न्यौपानेलाई हेरिराख्नुहुने, माया गर्नुहुनेले हामी अर्को फेरि चाँडै इन्टरभ्यू लिएर आउनेछौँ। के सोधिए हुन्थ्यो, तपाईँहरूका लागेका जिज्ञासाहरू के छन् तल कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँको क्वेसनहरू अर्को इन्टरभ्यूमा हामी सोध्नेछौँ, होइन भाग्य सर?
पक्कै पनि, पक्कै पनि हुन्छ। यहाँहरूलाई मबाट चाहने के चाहनुहुन्छ, के कुरा बुझ्नु चाहनुहुन्छ, त्यो कुराहरू तपाईँले कमेन्ट बक्समा छोडिदिइराख्नु होला। भिडियो हेर्दा हेर्दै तल गएर कमेन्ट गरिदिनु होला। भाग्य भाइलाई भन्नुपर्ने अब दारी काट्न, कपाल काट्न, गेटअप होइन, अनि भाइका कमी कमजोरी, चाँडै विवाह, गर्लफ्रेन्ड छ कि छैन, यी सबै कुराहरू मन लागेका कुराहरू सोधिदिनु होला।
अनि चाँडै बिहा
विशेष त्योभन्दा ठुलो चाहिँ के हो सोधिदिनु होला भने कमी कमजोरीहरूलाई यसरी सुधार्नु है भाइ भनेर दिनु होला। किनकि मेरो सबैभन्दा ठुलो गुरु भनेकै दर्शक हो। मैले पत्रकारिता मेरो यो क्यामेरामा गुरु नै छैन, म चेलै हुँ। त्यो चेला चाहिँ कसले गुरु बनाएको छ भने दर्शकहरूको कारणले गर्दाखेरि। तपाईँहरूले सबै कुराहरू कमेन्टमा छोडिदिनु होला, म पक्कै कमेन्ट हेर्छु र सुधार्छु है, त्यो भन्न चाहन्छु।
हुन्छ। हजुरको अमूल्य साथ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दादा हजुरलाई पनि, अनि फेवा टाइम्सको सम्पूर्ण टिमलाई, र thank you so much Ganesh Bhattarai भाइलाई पनि क्यामेरा खिचिदिने होइन त। Thank you so much.
www.fewatimes.com.